ल साथी है, म चाहिँ हिजो राति करिब 2:30 बजे रुममा गाडी लोड भएर एयरपोर्टदेखि लोड गरेर साथी हो, करिब 2:30 बजे घर पुगेको थिएँ। म चाहिँ गाडी खडी गरेर जाउन्जेल रुममा पुगुन्जेल 3 बज्यो साथी हो है। 3 बजेर लगभग खानापिना यताउति खाँदा पिँदा साथी हो है, 3:30 4 बजीको थियो। ताकि चाहिँ हजुरहरूलाई मैले दुःख सो बेसाउन गइरहेको हो। गाडीमा चाहिँ एउटा पाइलट थियो साथी हो, म 3800 केजी छ भनेको एयरपोर्टमा साथी हो। यहाँ चयन कुप्पी हुन्छ, चयन कुप्पीको भित्र काँटा लागेको हुन्छ साथी हो। त्यो चयन कुप्पीमा काँटा हुन्छ, वजन देखाउँछ साथी है। 4 टन 62 किलो रहेछ साथी है, त्यति वेट रहेछ। मैले गाडी लोड गरेको राति बिहान घरबाट 4:30 बजे निक्लिएको हो साथी हो। म यो नोइडा हो, यो के भन्छन् इकोट्याग कम्पनी हो, यो बराबरमा छ साथी हो। मैले भित्र चाहिँ भिडियो बनाउन दिने रहन्छन्, फोटो पनि खिच्न दिने रहन्छन्, किनकि कम्पनीमा जबरजस्ती गर्नु नि हुन्न साथी हो। मैले 4 टन 62 केजी यो गाडी खडा छ साथी हो। पासिङमा नि जान छ, हिजो जानु थियो, पासिङमा जान नि पाइएन, ट्याम बढी भएर दलालले गाडी अब सोमबारको मगाएको छ, सायद सोमबार या मङ्गलबारको पासिङमा जान्छ साथी है। गाडी चाहिँ यो बराबरमा खडा छ। एयरपोर्टदेखि 4 टन 62 केजीको पाइलट लिएर आएको थिएँ साथी हो। इको ट्याबमा मैले गाडी खाली गरेर 8:30 बजे गाडी खाली भइगएको थियो साथी हो। म बाहिर अब यहाँ नौन्टी छ साथी हो। आज गुडगाउँ फरिदाबादमा चाहिँ 6 चक्काको छ, 4 चक्काको त नौन्टी छैन गुडगाउँमा साथी हो है। यहाँ चाहिँ नौन्टी छ 11 बजी तक। ए साथीभाइहरू, अब नौन्टी पनि खुल्दैछ, त्यही कारणले नि साथी हो है। अब के गर्ने, गाडी फ्लाइओभरमा चढ्दै नचढेर साथी हो, चढ्दै नचढेर बडा मुस्किल छ, पहिलो दोस्रो पहिलो दोस्रो प्रत्येक फ्लाइओभरमा त्यसरी गाडी चढाएर लिएर कम्पनीमा खाली गराएँ साथी हो गाडी चाहिँ। अब बाँकी चाहिँ अझ मलाई